Hello guys, welcome back our my video. म चाहिँ अहिले यहाँ तल भङ्गाल झर्न लागेको, चुनिखेल गाम्चा जान लागेको छु। सो तपाईँहरूलाई अब भिडियो नहालेको पनि धेरै भयो, कस्तो लाग्छ है भिडियो हेरिदिनुहोस्। सो त गाइज, ओके, चुनिखेल गाम्चा जानेवाला छु अहिले। म चाहिँ कुखुराहरू लिन अनि सागहरू लिनलाई, अन्डाहरू ल्याउनलाई जाँदैछु। अनि मम्मी चाहिँ तल भङ्गालमा हुनुहुन्छ भ्यालीको अगाडि। अब गएर मम्मीलाई भेट्छु। अहिले आउने बेलामा कल गर्छु भन्नुहुन्थ्यो, कल चाहिँ गर्नुभएको छैन। म यहाँबाट तेल लगाउन जानुपर्ने छ। सो म तेल लगाउन जानेछु। अहिले चाहिँ यहाँबाट लाग्न लागेको। म चाहिँ यहाँबाट जान्छु अब। चाबी पनि कुन्नु। सो त्यही हो, बाबा त निदाउनु भएछ। म यहाँबाट तेल लगाउन जानु पऱ्यो, अनि त्यताबाटै निक्लिनु पऱ्यो उता। म चाहिँ अब जान्छु। यहाँबाट चुनिखेल साग ल्याउनु छ र लोकल अन्डा ल्याउनु बाँकी छ। बिस्तारै आउनुहोस् है दाजुहरू पछाडि। म चाहिँ अब यहाँबाट हिँडेको होइन, ओइल लाउनु पर्ने छ, तल तेल चाहिँ लाउनु पर्ने छ। आज बिर्सिनु चाहिँ भएको छैन होइन, गएर जसरी पनि तेल लगाउनु छ। सो अब जान्छु म, तेल लगाउँछु होइन, अनि त्यसपछि सरर जान्छु भ्याली स्कुल। सो गाइज, म चाहिँ यहाँ तेल लाउन आइसकेँ। यहाँ पेट्रोल पम्पमा पर्खेर बसिरहेको छु अहिले। हजुर। सोल्टीले कडा देखाइदियो त यार। मन भन्दै लागेको पिरती कति निभेको क्लास क्लास गरेर चाहिँ सोल्टीलाई। स्लिप खाएको चक्काले स्लिप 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 गरेर तेरीमा दाका तलै दाका स्लिप खान्छ, स्लिप खान्छ। चक्काले स्लिप खान्छ अरे। यस्तोमा पनि स्लिप त स्लिप त झन् स्पिड गरेर स्वात्तै हान्यो भने त फिलित्तै घुम्छु होला त हो। नि ल ल, आज मैले के खाएको छैन, के खाएको छैन भनेको एउटै कुरो खान बिर्सेको रहेछु कि। बल्ल याद आयो my lord. अब त खानै पर्ने हुन्छ हामीले। के होला भन्दाखेरि पख म तिमीहरूलाई सरप्राइज दिन्छु है त। यहाँ रहेछ, अब यहाँ गएर हान्नुपर्ने हुन्छ मैले होइन। पहिला पैसा खोजौँ है त, रामेको नाति। पैसा चाहिँ हेर्नुपर्ने हुन्छ, पैसा छ कि छैन। पैसा त छ रहेछ होइन, पैसा त छ, छन त, तर कति छ भन्ने कुरा आयो क्या यहाँको रामेको नाति। खुल्ला पैसा रहेन रहेछ नि त यार। खुल्ला पैसा चाहिएको थियो, खुल्ला पैसा, खुल्ला पैसा रामेको नाति। अब यहाँ हेर, म सरप्राइज दिन जाँदैछु तिमीहरूलाई पक्का कुरीहरू। त्यो त दुईटा।
हो।
6:30 बजे निकल जाए बुझली।
अब हात्ती घोडा 6:30 बजे निकल जाए। हजुर। के गर्दै हुन्छ? खाना खानुभयो? खाना खानुभयो? ए दाइ ड्युटी गयो? ए होइन भाउजू, म त पर जानुला चुनिखेल। हजुर लाग्छ। हे निलै हाम्रो आमै यतै हुन्छु भन्थ्यो कि, कता हुनुहुन्छ थाहा छैन है। अब कता खोज्न जानु, म यहीँ बस्नु पर्यो। यो चाहिँ कहाँ रहेछ आगो लागेको साँच्चै, हेर्नु पो जानु पर्यो। कहाँ बलेको आगो चाहिँ खास चाहिँ? ए यहाँ हो। रामेको नाति रनमाया हेर त। आमामामा कसम से खतरा भएछ हेर आगो त। क्यान्टिन हो यो। ओ my God. सेवारो बाउ के छ?
ठिक छ।
सन्चै हुनुहुन्छ?
कता?
म यहाँ यत्तिकै यता चुनिखेल जानु लागेको थिएँ कि, हिजो आगो लागेको थियो अरे, अनि यहाँ हेर्न आएको।
बेलुका 8 बजे भेटो भयो भनेर।
के गरेर लाग्यो यस्तरी आगो चाहिँ?
यो वर्कसप भाडा त।
यहाँ वर्कसप थियो?
यहाँ वर्कसप
अनि वर्कसपमा के थियो? वर्कसप त्यो ऊ बलेको हो र, पेट्रोल बल्यो हो र?
यो चाहिँ के हो यार?
ए कस्तो खालको होला नि बिचरा। हजुर होइन। मामा नमस्कार, सन्चै हुन्छ मामा? ए हाम्रो मम्मी पनि यतै आएको छ कि। त्यो बलदेवको घर कता हो यता?
यहाँबाट त उहाँबाट यसरी भित्र जानु होइन, यसरी जाँदा भने उयो माथिल्लोबाट।
ए माथिल्लोबाट?
माथिल्लोबाट जानु, यता धेरै बाटो छ, माथिल्लोबाट गएर उहाँ अगाडिबाट त्यो ओह्रालो लाग्ने बाटो ठ्याक्कै ओह्रालो झन् ठ्याक्कै।
ए हुन्छ हुन्छ, म त्यहाँ गएर। ए हुन्छ मामा, अहिले चाहिँ यहाँ यस्तो हेर्नलाई मात्रै छिरे अहिले चाहिँ। त्यता जानु नि हजुर?
म यो त एकछिन काम छ।
ए ए ए
झर्ने बाटो छ अनि पर ठुलो बाटो यहीँ झर्ने ठुलो बाटो छ झर्ने।
हजुर हजुर। ए
उकालो जाने बाटो पनि छ, त्यहाँबाट पुरै यस्तो ओह्रालो त्यो बाटो झर्नु न।
ए हुन्छ मामा। ए हस् हस्।
झर्नु यस्तो उकालो।
ए ए ए
सिसे सिसा अगाडि चाहिँ
हुन्छ। त्यहाँ पर बत्तीको अन्डा पनि भन्न जानु छ कि, त्यही भएर।
तलतिर बटेको अन्त त्यही लाइनमै
ए त्यही लाइनै हो? ए अँ थाहा भयो मामा अहिले चाहिँ।
अब
ल जान्छु ल। ल मामा लाग्छ अहिले।
ल ल ल।
दह्रो क्षति भएछ, क्षति त दह्रो भएछ त है अङ्कल। अन्त नि।
आजको मौसम पनि दामी छ छन चाहिँ। थाहा छैन मेरो क्यामेरामा कस्तो कैद भएको छ त्यो त मलाई राम्रोसँग थाहा छैन, तर यहाँबाट देख्नुमा चाहिँ राम्रै आइरहेछ है। अब गएर तल एउटा दिदीलाई जिस्काउनु पर्यो। झ्यालै झ्याल, सिसै सिसा भएको घर त्यही हो। यही घर हो। ल ठिकै छ। आमै पनि पो निक्लेछ त्यो फुत्तै।
के फोन पनि उठाउँदैन।
कतिखेर फोन आएर? फोनै आएको छैन, फोनै आएको छैन।
दुई फेर गरिसक्यो।
अनि
भन्दा पनि ठुलो मम्मीलाई पुर्यायो अब स्पेसल चोकमा, अनि म हिँड्दै आउँछु, एक्लै भयो भने आउँछु।
है है अन्डा भन्नुपर्ने यहाँ, अन्डा भन्नुपर्ने, अन्डा भन्नुपर्ने।
होइन, म जान्छु।
यहाँ भन्नु।
ठुलो मम्मी बस्दै गर्नु ल एकछिन। ठुलो मम्मीलाई फेरि स्पेसल छोड्न जानुपर्ने भयो। हो सेवारो है दाजु, ऊ छ कि छैन हौ?
हिजो आएको थियो अघि, उसलाई अलिकति त्यो 3 क्यारेट जति राखिदिएको छु।
3 क्यारेट? ल हुन्छ, प्लास्टिकमा हालेर अस्तिको जस्तो गरेर राखिदिइराख्नु। म अहिले माथि गएर आउँछु अनि लिएर जान्छु ल। म यहाँ हर्न बजाउँछु आएर हजुरलाई, त्यहाँ बाहिर निकालिदिनु, म यताबाट निक्लेर जान्छु ल दाजु। अब छ कि छैन? के लाने गरेको थियो हामीले? अन्डा? अन्डा छ छ छ छ भइसक्यो, भनिसक्यो। कुखुरा लिन आउँछु भोलि। ल्याङल्याङ होइन नि फेरि, ल्याङल्याङ होइन नि फेरि, ल्याङल्याङ होइन भनेको। आउनु त मम्मी, सक्नुहुन्छ।
अनि तेरो बाइकमा म चढ्न सक्छु?
स्पेसल चोकमा उकाल्दे ठुलो मम्मीलाई, म त्यहाँ चोकमा बस्छु, फर्केर आउँछु है।
ल ल, यहीँ माथि बस्नु, त्यहाँ माथि निक्लेर बस्नु, त्यहाँ माथि बाटोमै बसिराख्नु।
कहाँको छु?
त्यही त, त्यहीँ चोकमा बस्छु,
ल
उता जाने बाटोमा।
ल ल। ए बलदेव दाजुको बुवा बित्नु भयो नि ठुलो मम्मी? बलदेव दाजुको बुवा बित्नु भयो नि?
अँ,
ए
त्यही त गएको त हामी।
ए भर्खरकै हुनुहुन्थ्यो होइन?
त्यो भर्खरको, त्यति भर्खरको त होइन, अब रोगले गर्दा सुगर थियो, अनि फेरि उसमा लड्यो अरे नि त,
ए ए
लड्नु भएको अरे निउजी। त्यसको त पछाडि टाउकोमा ब्लड लड्यो अरे।
ओहो, ए के गर्नु है, मान्छेलाई दशा भनेको गाजाबाजा बजार आउँदैन भनेको यही त हो, पर्दैन भनेको यही त हो नि।
टाढा जानु पर्दैन
हेर्न त के गर्नु नि हो।
निउ सुगरहरू थियो, अनि एउटा निउ चाहियो नि त।
अँ हजुर, न्यु चाहियो त्यही त हो त। ए म त अघि पो मम्मीले त्यस्तो भयो भन्नुभयो, म त छक्क परिरहेको क्या।
हामी त आज 5 दिन, भोलि जाने विचार थियो, भोलि आउने विचार थियो कि।
ए
फेरि भोलि त 6 दिन र 3 दिन भोलि भनेर भने त्यो फेरि मम्मीले भोलि त भ्याइँदैन होला हौ दिदी, कता निउको मार्नु जानु छ बस्नु त भन्नु।
हजुर, अँ हजुर,
अनि त्यहाँ कसले सोधेको त आज 6 दिन भोलि 7 दिन भने, अनि भोलि त अब 8 दिनको दिन त आउनु भएन।
भएन भएन, अँ त अँ जोडीबार पऱ्यो। त्यही त, म त थाहै थिएन पो बिचरा, के गर्ने त्यस्तै हो। मलाई नि हाम्रो बाबासँग डर लाग्छ कि, हाम्रो बाबासँग मलाई पनि डर लाग्छ।
हजुर।
अब बिचरा प्रेसर छ होइन, अब त्यस्तो भएको त्यो बेलामा फेरि पानीहरू के के स्कुटरमा लिएर हिँडिरहनु हुन्छ, अनि म त कतै गएर ब्लात्तै लडिदियो भनेदेखि के गर्ने होला जस्तो लाग्छ।
हो नि, बाबा खानाहरू पनि खाना बार्दैन
खानामा अलिकति मुख बार्नु हुँदैन हाम्रो बाबाले चाहिँ, नत्र भएदेखि त अलिकति यसो केही हुन्थ्यो कि सुधार हुन्थ्यो कि। यसलाई त सुधार गऱ्यो भने पनि
न, अनि त्यो दिमागको मात्रै भयो त्यो
अँ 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 अँ
बिहान खासमा हिँड्नु पर्छ,
हिँड्नुपर्छ त्यही त। अब पहिला पहिला त त्यही पनि अलिअलि त हिँड्नुहुन्थ्यो, अहिले त खोइ त झन् त
साधन भएपछि त त्यत्तिकै।
साधन भयो झन्। अहिले त अब यता गयो भने त्यही स्कुटर, उता गयो भने त्यही स्कुटर। अब अहिले त मान्छेलाई त जहाँ जानु नि स्कुटर भयो कि, त्यसैले गर्दाखेरि एक्सर्साइज नै हुन छोड्यो। अब के गर्नु, अब नहिँड्नु पनि भएको छैन, कामै त्यस्तै छ फेरि के गर्नु।
मेरो पनि प्रेसर छ नि बाबा।
हो र ठुलो मम्मी?
त्यो घरमा त्यस्तो भएपछि त्यो भिडियो पनि दबाई खानु नि, दबाई खाएपछि अब मोटायो, ज्यान लाग्यो, अनि ज्यान लागेपछि हट्टै प्रेसर बढ्यो के।
हजुर। अनि ए अनि त्यो बडा के अरे मान्छे मोटापछि त प्रेसर हुँदो रहेछ। हाम्रो तेजीलाई पनि त त्यही भनेको छ नि अहिले, तेजीलाई प्रेसर अनि त्यो धेरै मोटायो भनेर पेटमा तेल जमेको छ अरे भन्छ, खै के हो के हो।
कसलाई उही छोड्दै बाबु, म हिँड्दै जान्छु।
हो ए के हो, नयाँ नयाँ मान्छे देख्छु त यतातिर नि। के छ?
म उहाँ बस्या बस्या हुन्छ नि, म हिँड्दै जान्छु।
हुन्छ हस्,
ल जाला।
हुन्छ त मम्मी हस्। कहाँ हिँड्नुभएको?
म काममा गएर आएको।
काममा गएर आएको? अहिले त कहाँ जानुला?
गोर्खा।
कता?
मेरो कारखाना जान्छ।
अँ ए ल आउनु त, तलसम्म छोडिदिन्छु, तलसम्म छोडिदिन्छु, लगिदिन्छु भने म फर्काउँछु पख्नु। आउनु भनेको। म नि उतै जानु लाग्यो कि मम्मीलाई उहाँ भ्याली स्कुल अगाडि छोडेको छु। मम्मीलाई भ्याली स्कुल अगाडि छोडेको छु। ल ल। अनि यहाँ ठुलो मम्मीले ल्याइदिएको कि मम्मी उहाँ टुपे गाम्चा गाम्चा जानु लागेको कि म मम्मीलाई लिएर। सन्चै हुन्छ नि? ए
उहाँ काम गर्छ, बाटोमा काम गर्नु गएको थिएन
अँ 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 अँ
के उनीको
अँ यिनीको म ए त्यता काम गर्नुहुन्छ? ए अँ हाउसिङभित्र हो।
हाउसिङभित्र
ए
फेरि गाउँमा पर्छ कि
ए ए यहाँबाट उहाँ जानुहुन्छ है?
के गरी बस्नु भनेर गएर बच्चाहरू
अँ सही हो सही हो। ए फुपाजु कामतिर होला, फुपाजु कामतिर होला।
काममा गएको।
ए अनि भोलि जानुहुने होला नि त उता, निम्तो रहेछ नि, निम्तो रहेछ। अँ जान्छु होला, खोइ को जान्छ अब, बाबा जान्छ कि मम्मी जान्छ कि म जान्छु, अब को जान्छ थाहा छैन। जान चाहिँ जान्छौँ, अब को जान्छ थाहा छैन।
छोरामा त फर्निचर काम पनि आएको।
को मेरोमा? अनि मेरोमा त आउनु परिगयो नि अनि। अन्त म कहाँ थिएँ त यहाँ अनि त्यस्तो त अनि कता यता हो कि उता माथितिर हो? त्यसो म यहाँबाट म उता जान्छु, तपाईँ यहाँबाट जानु ल।
यहीँ होइन,
म यहीँ झारिदिन्छु।
यहीँ अरेर।
म यहाँ जान्छु, म उता जान्छु। ल बिस्तारै जानुहोस्। हस् ल ल गएँ ल। ल फुपूलाई छोडिदिएँ यहाँबाट। अब यहाँबाट मम्मीलाई लिन जानु छ फेरि, मम्मीलाई लिएर सिधै टुपे गाम्चा। अब यहाँबाट गाम्चा जाने। साइड लाइट पनि बल्दैन साथीहरू, यत्तिकै बाटो काटा। साइड लाइट पनि बाल्दैनन्। साइड लाइट यताउति केही बालेको भए पो अँ हो भन्नु।
मम्मी कता गएछ? हिँडै क्या बुढी म त त्यहाँबाट पनि। उहाँ पो रहेछ। त काली फुपूलाई पो भेटाएर लिएर आएँ त।
हँ?
काली फुपू, काली फुपू, फुपू काली कुकुर होइन।
कसलाई?
त्यहाँ स्पेसल चोकमा बसिरहनु भएको रहेछ यता आउनलाई। अनि त्यसलाई त्यहाँ फेरि त्यो कागज कारखाना उकालो छेउसम्म ल्याएर छोडिदिएको। अनि त छु जाडा भयो भन्नु त मिल्दैन अब त। कस्तो हावा चलेको?
यो सबै रहेछ क्या यतापट्टि यो पर क्या
कुन है? हो र? जग्गा
रहेछ।
हो र?
चोर बनाउने भन्थ्यो, बनाएर त सटरमा पसलै पसल माथि रेस्टुरेन्ट राखेको थियो, उठाएर अहिले चाहिँ खाली रहेछ।
ए ए साथीले कस्तो हरान ठोक्यो। के सब दाएको त्यो? ए हाम्रो घरभित्र अनि यता वल्लो घरभित्र
हाम्रो घरको के छ
त्यही त पसल भएको। ए हो र?
अनि थोरै छ रहेछ यहाँ जग्गा। पहिले पहिले धान रोप्न त आउँथ्यौँ हामी।
होला, बुढोले अस्ति नै भन्दै थियो, कुरा चाहिँ गरेको सुनेको थिएँ मैले नि।
त्यो सर छ एउटा मान्छेलाई एउटा छोरा छ, त्यो थोरै छ र जग्गा त्यहाँ।
त्यही त। जग्गा तन्न छ।
कालुवा र गिटीचोटीको केटीचोटीको त्यो यतापट्टि बाटोमा नि बाटो माथि चाहिँ घर छ।
ए
त्यहाँ अघिको ठ्याक्कै बाटैमा रहेछ बलदेवको घर पनि।
ए
हामी चाहिँ यताबाट पुग्यौँ, रोडकै छेउमा गेट रहेछ।
ए
अनि त्यहाँ हेर्न केशवले देखाएको, उसले दुई तिन घर पर्तिर त
ए ए दाइ पनि आउनु भएको थियो यहाँ? केशव दाइ पनि आउनु भएको थियो यहाँ?
त्यो केशव दाइ पनि झरेर छ बुढाबुढी नै आमालाई लिएर।
ए
ए म पसल पढ्दै गर्दा पसलतिर झरेको थियो बित्तिकै। अनि टाढै राम्रै झर भनेको पसलमा झर त्यतिखेरै झरेको
ए ए ए जग्गा प्रशस्तै छ। अब के गर्नु र, त्यस्तो हो नि भन्दै थियो बुढो चाहिँ। तल घर छ, जग्गा छ भन्थ्यो क्या अस्ति नै सुनाउँदै थियो। अनि मेजर रहेछ नि त बुढो त।
अर्को बस्ती त सम्पत्ति
अँ
अनि त अरू पनि छ, तर उनीहरूको जति
ऊ होला मिठे बुढाहरू पर्छ होला।
एउटै छोरा
अँ साँच्चै मिठे हजुरबा कहाँ छ अहिले?
उही तल माथि चोटामा गएको, तल झर्नु दिँदैन,
ए त्यही भएर त धेरै भयो नदेखेको बुढोलाई।
तल झर्दैन माथि चोटाको।
ए देख्दिनँ आजकलभरि त, पहिला पहिला त त्यत्रो गर्ने मान्छे। ल सबै रुख काटेछ त, चिल्लै बनाएछ त। मान्छेलाई जति सम्पत्ति भयो भने नहुने है, मान्छेलाई जति सम्पत्ति भयो भने नहुने क्या,
जति अब त्यत्रो सम्पत्ति छ पनि अब मर्ने बेला भयो सँगै लगिदिँदैन, छोडेर हिँड्नै पर्छ।
लगिदिँदैन। त्यही त हिजो बेलुका त्यहाँ हाम्रो बाउले कसले ल्याएर त्यो बाल्टिन ल्याएर राखिरहेको देखाएर त्यो पनि टपक्क टिपेर जानुभयो।
भए पनि भोकै बस्यो
अँ खाएकै छ खाएकै छ। हिजो त अनि त्यो देखेँ, अनि म पनि त्यहाँ अगाडि पुगेको थिएँ। बुवा हजुरको यो बाल्टिन भनेर भनेको, अँ मैले लिएर आएको बाल्टिन भन्नुभयो, बोकेर जानुभयो। मैले पनि केही बोलिनँ अनि।
खोत्रा।
यो
बोरा भेट्यो भने टिपेकै छ, प्लास्टिक भेट्यो भने टिपेकै छ, कहाँ चाहिँ लगेर राख्छ बुढोले फेरि?
एउटा तारको टुकुरा लोभ छ,
भने एउटा किला भेट्दा सुद्धा टिपेर लग्यो भनेपछि अब बुढो मान्छे कति उ छ त। अनि हुन त लोभ नगरिकन त केही त हुँदैन, हुन त गर्नै पर्छ, तर
लोभ त गर्नै पर्छ। बाँच्नै एक मिनट
यति धेरै
सम्पत्ति के लोभ है, एउटा रुपियाँ पनि एउटा
अन्त। यो चाहिँ चुनीखेल गाम्चा, चुनीखेल गाम्चा पठाउँदा चाहिँ यहाँ बसिरहनु भएको छ। अब त मान्छेले घाम पो के अरे शीतल पो खोज्न थालेछ त, शीतल पो खोज्न थालेछ त आजकल त।
घाम चर्क्यो त
घाम चर्क्यो, अब फेरि उस उस गर्ने दिन आयो, छुछु गर्दा गर्दा उस उस गर्ने दिन आउनु थाल्यो अब। मोमो आहा हेर, आज अन्डा, अन्डा साग पनि ल्याउने हो?
अनि त ल्याउनु
ए
सागै जाँदैन त,
साग जानु छोडेको।
केही साग जाँदैन बजारमा। त्यो ठ्याक्कै 1 किलो 1 पाउ रहेछ, 15 रुपियाँ मुठा ल्याएको।
15 रुपियाँ उठा।
यति छ 1 किलो 1 पाउ,
ए
त्यही पनि जाँदैन।
जाँदैन नि त, त्यही त।
तरकारी 80 रुपियाँ किलो मजाले गइरहेको।
जान्थ्यो मान्छेलाई जति सस्तो भयो त्यति जाँदैन के।
अहिले त अब त्यो 1 किलो 1 पाउ छ, त्यो लानुभन्दा पनि आमा सागै साग कति खाने?
अनि त मान्छेले सबै त मातिसक्यो अब। सस्तो भयो खानु मान्दैन, महँगो भयो सबैजना खान्छन्, त्यही हो।
सबैले खान पाइन्छ। 200 रुपियाँ 300 रुपियाँ किलो हुँदाखेरि किलो पुग्दैन।
त्यही त।
अलिकति राम्रो आयो भने ओहो लो त्यही पनि रिसै कति दिन भइसक्यो व्यापार छैन। सागहरू त्यस्तै
के गर्नु त्यस्तै हो।
बोरा त ल्याइएन,
हजुर बोरो त ल्याइएन होला नि यहाँ दिदीसँग। कुखुरा दिन्छु भन्नुहुन्थ्यो अस्ति,
कुखुरा नि लानु पर्ने
तर कुखुरा अहिले नलैजाउँ कि चारवटा छ, त्यसलाई सकाउँ जस्तो लागिरहेछ। त्यसलाई सकेर अनि बल्ल अर्को हेर्नु पर्ला।
धेरै भएपछि जान्छ कि मान्छेले छानी छानी लानु खोज्छ, अनि
त्यो चाहिँ हो।
भएपछि निखालेर थोरै थोरैको
त्यस्तो खालको छन्। दाजु दाजु हुनुहुन्न, गर्भवती आमै हुनुहुन्न जस्तो छ। यता पो छन् कि? ए टमाटर त सबै उखाल्नु भएछ त। ए नमस्ते दिदी, हामी चाहिँ यता पो खोजिरहेको हजुरलाई। मम्मी यता हुनुहुन्छ है दिदी त।
यहाँ पानी पो।
ए पानी छुट्टी दिदी? ए ए नि त हजुरले सबै गर्नुहुन्छ है।
हजुर
टमाटर त सबै उखाल्नु भएछ र दिदी।
हजुर, जमिन तयार पार्नु पऱ्यो नि हजुर।
के रोप्नु भयो यसमा?
ल
यसमा के रोप्नु भयो दिदी?
अब यहाँ केही छैन।
ए ए
कोही भएर तामेर हरियो कोही भएर
गरबाट यत्रो थुपार्नु भएको रहेछ। सागहरू कत्रो छ त साग गाइज, हेर्नु त, my God. साग चाहिँ थोरै राम्रो छैन, मान्छेले लानै छोडिगयो।
सागै भिज्दैन।
दाजु सेवारो है।
एकछिन ढल्क्यो।
ए डिस्टर्ब गरेँ कि के हो?
होइन
हेर्दै।
ए ए ए
मोबाइल हेर्दै
बुढो मान्छे त्यही त हो नि।
अन्त नि त्यही त, त्यस्तै हो।
यो महिनाको लास्टमा त फेरि साग त फेरि चिज भयो। अहिले आमालाई आयो क्या भन्नु।
फेरि साग एकै साग एकै साग मान्छेले घिच्नै छोड्छ साग त।
त्यहाँ पनि कस्तो राम्रो रहेछ त, मैले त्यसलाई त यादै गरेको थिइनँ त त्यहाँ।
कुन हजुर? साग?
हजुर,
के त
ए यो उसले पुरिरहेको छ नि।
यहाँ छ, उता उतै जान्छ घरतिर।
ए मैले त्यसलाई त यादै गरेको थिइनँ।
यिनीहरूलाई अब
अन्त दाजु कति छ?
10 क्यारेट होला।
10 क्यारेट दाजु? हुन्छ राखिदिनु न मिलाएर ल।
11 क्यारेट है।
हामीले पैसा ल्यायौँ।
अनि के गर्नु पैसा
मेरो ईसाले पुग्दैन नि, ईसामा मेरो पुग्दैन नि।
उसमा छैन कति छ?
कति बेचा त चान्सिन कति छ?
बाउले हिजै छुट्याइदिएको थियो अन्डाको पैसा, गोजीमा हालेको रात पऱ्यो अनि फेरि राख्नु झर्छ भोलि जाने भनेर म तल खाँचमा गरेँ।
अर्कोपल्ट आउँदा ल्याइदिइहाल्छ नि।
अब अर्कोपल्ट आउँदाखेरि के हो, म शङ्खा त लागेको थियो,
आए
म त तपाईँले बोकेर हिँड्नुभएको होला भनेर सोचेँ नि।
कहाँ म बोक्छु त नि, भात खाएर लुगा लाएर हिँडिहालेको म।
हुन्छ ठिकै छ, यहाँबाट कति पुग्छ यहाँबाट ट्रान्सफर गरौँ, अनि नपुगेको अनि कति पुग्दैन अनि अर्कोचोटि ल्याएर दिनु भने धेरै राख्दा पनि फेरि धेरै खर्च हुन्छ, सरलाई पनि खाना पिना छ होला नि त।
हुन्छ एकैचोटि ल्याइदिनु। बाउले हिजै छुट्याएर राखेको थियो, के अरे एक बाक्सालाई मात्रै दिएको थियो। अनि यता आउन रात पऱ्यो, बहिनीलाई मैले फोन गरेपछि दुई बाक्सै राखिदिनु दिदी भन्यो, अनि हुन्छ भनेको फेरि।
दुई बाक्स भनेर अघि एउटाको फर्कायो।
ए
मैले त बाँधिरहेको थिएँ, मलाई थाहै भएन, गृहमन्त्रीले भनेन।
हजुर,
हजुर
अनि अब अहिले लिन आउँछ मार्छ, भोलि लानुहोस् तपाईँ, आज यता यो 10-11 क्यारेट चाहिँ पुग्ने छ।
ए हुन्छ ठिकै छ।
लु अलिकति साग
हो त्यो बोरा लगेर जानु न पर।
ए दिमाग
अब पर त्यो उसकै टिप्नु पर्ने भयो, के अरे अब यो फुललाई ओपन गर्न लागेन भने।
चाहिँ आज म चाहिँ यहाँ आइसकेँ सागबारीतिर। सागहरू चाहिँ देख्न सक्नुहुन्छ है। अनि त्यही हो, अब अरू त के हो नि, मम्मी चाहिँ साग टिप्न थाल्नुभयो। यो साग यस्तो खाउँ खाउँ लाग्दैछ कि भगवान्, तपाईँले देख्न सक्नुहुन्छ सागलाई। यस्तो सागहरू चाहिँ तपाईँले खासै खासै पाउनलाई गाह्रै पर्छ, तर आजकलको दिनमा सागहरू चाहिँ एकदम धेरै छ। सिम साग मम्मी चाहिँ टिप्न थाल्नुभयो, म पनि टिप्छु। यति टिपेर लाने, यति टिप्ने ल।